हजुरका ती नाटक चारवटा बारे भनिदिनु पर्यो, के के नाम हुन्, अरू कस्तो एकाङ्की वा अझै धेरै अङ्क भएका नाटक हुन् कि भन्नुभयो?
हजुर, अहिलेको प्रसङ्गमा त मैले जुवाडेको कुरो गरिहालेँ र जुवाडेको पछि नै जब मैले नाटकको अभिनयको बारेमा जब प्रशिक्षण पाएँ सुदूर गुवाहाटीका प्रवीण शक्य सरद्वारा, र त्यस प्रशिक्षणले मलाई धेरै नै मेरो नाटकबारे अभिनयबारे धेरै नै मैले ज्ञान अर्जन गरेँ।
हजुर। हजुर।
त्यसको पश्चात मैले जुठेलाको फुल भन्ने जुन एउटा सामाजिक नाटक हो, एउटा नारीमाथि, नारीको चरित्रमाथि, आदर्शवादी नारीको माथि जुन काहिनी छ र जुठेलाको फुलको पछि मैले दीपक कुमार गोगोईको जुन घर भन्ने एकाङ्की नाटक छ त्यसलाई अनुवाद गरेर त्यसलाई मञ्चस्थ पनि गराएँ।
हजुर। अच्छा अच्छा।
र त्यसको पश्चात मैले अन्तिममा एउटा दाइजो भन्ने जुन सामाजिक नाटक हो, भाइ दाजु बहिनीको एउटा प्रेममाथि जुन दाइजो भन्ने एउटा जुन हाम्रो समाजमा अन्धप्रथा छ, त्यस प्रथाले धेरै मान्छेलाई धेरै सामाजिक आफ्नो जीवनमा धेरै खालका अप्ठ्यारा बनाएको छ र त्यसबारे मैले फेरि दाइजो नाटकलाई लिएर पूर्णाङ्क नाटक रचना गरेँ।
हजुर। सर्वशान्त बनाएको छ।
त्यसलाई धेरैचोटि धेरैवटा मञ्चमा मञ्चस्थ पनि गराएँ र त्यसको पश्चात अहिले फेरि मैले एउटा एकाङ्की नाटक जुन मेरो पूर्ण भएको छैन, किनभने समयको खाँचो र धेरै कुराहरूको अरू ज्ञानहरू पनि चाहियो,
हजुर। हजुर। तपाईँका नाटकहरू प्रकाशित भएका छन् कि?
प्रकाशित त्यसरी भएका छैनन्। र मलाई मेरो मनमा अलिकति दुःख लाग्दो एउटा कुरो म भन्न चाहन्छु, जब जुवाडै नाटक मैले 2001 सनमा लेखेको थिएँ, 2006 सनमा जब हाम्रो यहाँ एउटा अखिल असम गोर्खा छात्र सङ्घको जुन अधिवेशन भएको थियो, त्यस अधिवेशनमा एउटा स्मारिका जुन प्रकाशित हुँदछ, त्यहाँ आर्टिकल एउटा माग्दाखेरि मैले मेरो त अरू केही आर्टिकल थिएन र मैले जुवारे नाटकलाई नै आर्टिकल बनाएर उहाँलाई दिएको थिएँ।
हजुर। हजुर। हजुर।
र त्यो बेला यो जुवारे नाटकले स्थान पाएन त्यो स्मारिकामा, त्यो मलाई धेरै दुःख लाग्यो।
हजुर।
र मैले सोद्धाखेरि किन यो नाटकले त्यहाँ त्यो बुकमा स्थान पाएन भन्दाखेरि यो धेरै पुरानो भयो, यो पुरानो पुरानो सिस्टमको नाटक हो, यसमा अगाडिको दिनको कुरा छ भनेर यस्ता भने र मैले
ए, आधुनिकताको अभाव हुनाले गर्दा तपाईँको नाटकले स्थान पाएन।
नाटकले स्थान पाएन,
अच्छा, त्यो कुरो भयो पुस्तकमा स्थान नपाइने कुरो। तपाईँको प्रकाशित पुस्तकको आकारले प्रकाशित गर्न सक्नुभएको छैन।
सकेको छैन। र वर्तमान मैले सोचिरहेको छु र म कम्प्युटर टाइपिङ पनि आफै गर्दैछु।
हजुर।
मेरा नाटकहरू जति आर्टिकलहरू छन्, एक दुईवटा कविताहरू पनि छन् जानी नजानी लेखिएका, ती सबै कवितालाई म पनि एउटा किताबको आकारमा आफै
हजुर। अब कविताको कुरो छुट्टै हो, तपाईँले नाटक प्रकाश गर्ने जमर्को गर्दै हुनुहुन्छ, बहुत राम्रो।
जमर्को गर्दैछु।
कहाँ कहाँ तपाईँले कर्मशाला गर्नुभयो, अरू त्यो कर्मशाला गर्दा विशेष अभिज्ञता तपाईँको के आयो अलिकति भनिदिनुहुन्छ कि?
कर्मशाला मैले यो 2002 सनमा जुन हाम्रो यसै गाबरबेटी प्रेक्षागृहमा हाम्रो फिलबडीमै प्रवीण शक्य सरसँग जब कर्मशाला पाइयो र धेरै ज्ञान भयो नाटकको बारे, अभिनयको बारे, अभिनय कस्ता खालका हुन्छन्, अभिनयका रसहरू के हुन् र नाटकको उत्पत्ति कहाँबाट भयो र अभिनयको उत्पत्ति कहाँबाट भयो, यो सब कर्मशालामा हुन्छ।
हजुर। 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 यी त कर्मशालामा हुन्छ नै।
र त्यस कर्मशालाबाट एउटा नयाँ मैले नाटकको बारेमा जान्न पाएँ। त्यसको पश्चात यो डिब्रुगढ लाहुवालमा 7 दिने कर्मशाला एउटा थियो डिब्रुगढ लाहुवालमा।
हजुर। हजुर।
त्यो डिब्रुगढ लाहुवालमा 7 दिने कर्मशालामा फिलिप जाबान भन्ने हाम्रो एकजना प्रशिक्षक थिए, NSDA नै हुन्, र उहाँबाट पनि मैले 7 दिने जुन कर्मशाला पाएँ छोटकरीमा। त्यसको पश्चात हाम्रा यसै तिनसुकिया जिल्ला डिब्रुगढ जिल्ला चाबुवाका हुनुहुन्छ, नेसनल स्कुल अफ ड्रामाकै उहाँ पनि प्रशिक्षक हुनुहुन्छ जयन्त दत्त, उहाँबाट फेरि एउटा प्रशिक्षण 1 महिना प्रशिक्षण लिएँ। त्यसको पश्चात
ती कर्मशालाहरूबाट तपाईँले धेरै धेरै अभिज्ञता सञ्चय गर्नुभयो।
सञ्चय गरेँ। हजुर
तपाईँले एनएसडी नगरे तापनि तपाईँले नाटक के हो, नाटकको कलात्मक दिशाहरू लायो, साइडहरू र त्यसको अभिज्ञता धेरै धेरै तपाईँले सञ्चय गरिसक्नु भएको छ।
हजुर हजुर।
तपाईँको भविष्य परिकल्पना के छ?
मेरो भविष्य परिकल्पना नाटकबारे, यस नाटक अहिले आफ्नो पनि एउटा समाजमा जस्तै हाम्रा भाइ बहिनीहरू उठिआएका छन्, बढिआएका छन् र उहाँहरूले पनि नाटक केवल मान्छेलाई हँसाउने, मान्छेको मनलाई रमाइदिने एउटा वस्तु मात्र होइन, नाटकले समाजमा एउटा परिवर्तन ल्याउन सक्छ।
हजुर।
अरू नाटकद्वारा मान्छेले यो नयाँ प्रजन्मले आफ्नो भविष्य पनि निर्मित गर्न सक्छ भन्ने।
तपाईँ के गर्न खोज्दै हुनुहुन्छ नाटकद्वारा?
पुस्तक छपाउनुहुन्छ कि कर्मशाला फेरि बनाउनु खोज्नुहुन्छ कि कतै सिक्न जाने इच्छा छ कि तपाईँको यो नाटक लिएर तपाईँको भविष्यमा के गर्ने मन छ?
हजुर, यो नाटकलाई लिएर म चाहन्छु जस्तै कि हाम्रो समाजमा, हाम्रो यस नेपाली समाजमा हाम्रो नाटकको प्रभाव धेरै नै कमी छ।
हजुर हजुर
जस्तै कि हाम्रो यो आपार असममा, यो तिनसुकिया डिब्रुगढ जिल्लामा हाम्रो नाटकको बारेमा चर्चा धेरै कम छ।
हजुर
र हाम्रो यहाँ जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ, हाम्रो विश्व सुनार सर अहिले प्रायः त हुनुहुन्न, यहाँ हाम्रो टिका भट्टराईजी हुनुहुन्छ दागुनबाट, भीम धमलाजी हुनुहुन्छ, उहाँहरूलाई लिएर मैले एउटा जमर्को एउटा सल्लाह पनि गरेको छु।
हजुर हुनुहुन्न। हजुर
जस्तै कि हाम्रो यस क्षेत्रमा नाटकको कर्मशालाहरू हामी गराउँ, कर्मशाला अनुष्ठित गरौँ, नाटकद्वारा चाहिँ साहित्यको विकास हुँदछ, भाषाको विकास हुँदछ, यो जातिको विकास हुन्छ।
हजुर जातिको विकास हुन्छ।
यी कुराहरूलाई हामीले हाम्रो जनसमाजमा हाम्रा उठिआएका पदमलाई हामी सिकाउँ र एउटा उत्साहित गरौँ भनेर मैले
नाट्यकर्मीहरूको सहायता लिएर तपाईँले यस बारेमा धेरै केही गर्छु भन्ने मनमा मनसुब लिनुभएको छ।
हजुर हजुर हजुर
धन्यवाद तपाईँलाई। अथवा नाटकले के समाज सुधार गर्छ,
नाटकले यो धेरै नाटकले समाजमा सुधार ल्याउँछ, यो 100% कुरो साँचो हो।
कसरी गर्छ होला, तपाईँ के भन्नुहुन्छ? हजुर हजुर
किन नाटकद्वारा, नाटक एउटा क्षेत्रमा, एउटा अञ्चलमा एउटा नाटकको कर्मशाला जब आयोजन गरिन्छ भने त्यस कर्मशालामा जति पनि हाम्रा त्यहाँ प्रशिक्षार्थीहरू आउनुहुन्छ, उहाँहरू जस्तै अब एकजना उठिआएका युवकले आफ्नो पढाइको जीवन सकेर नोकरीको तलासमा वा अन्यान्य दिशामा भड्किरहेका हुन्छन्।
हजुर हजुर
र नाटक एउटा यस्तो खालको वस्तु हो जुन समाजको दर्पण हो, एउटा मानव जीवनको दर्पण हो, जसलाई हामीले पढ्न त पाउँदछौँ मानव जीवनको कथा, तर हामीले देख्न पाएका हुन्नौँ, तर यो सुख दुःख देख्न पाएका हुन्नौँ।
देख्न पाएका छौँ सुख दुःख।
र एउटा मञ्चमा जब नाटक परिवेशन हुँदछ, एउटा मान्छेले आफूलाई देख्दछ, समाजको पनि एउटा दर्पण हुँदछ। समाजमा कतिपय कुरीतिहरू, कुसंस्कारहरू चलिरहेका हुन्छन्, प्रतिफलित हुँदछ।
नाटकमा प्रतिफलित हुन्छन् त्यहाँ।
र नाटकले समाजमा पनि धेरै सुधार ल्याउन सक्छ र व्यक्तिलाई पनि सुधार्न सक्छ भन्ने मेरो विश्वास।
हजुर। त्यो म त सर्वशेषमा मोटमा यही भन्न सकिन्छ कि तपाईँको एउटा अटल विश्वास छ कि नाटक प्रदर्शन गरेर, नाटक लेखेर समाजलाई सुधार्ने काम गर्न सकिन्छ भन्ने।
सकिन्छ। हजुर
ठिकै छ, यो नयाँ प्रजनमा आउँदैछ, भाइ बहिनीहरू बढ्दैछन्, पढ्दैछन्, यिनीहरूले के गरून् त? यिनको बारेमा तपाईँको के मेसेज छ, के वार्ता छ? नाटकको पट्टिबाट भन्दा पनि हुन्छ, कस्तो के हो, के वार्ता छ तपाईँ यी भाइ बहिनीहरूको?
हजुर, अहिले हाम्रो उठिआएको पदनमा
हजुर
जुन एउटा हाम्रो संस्कृतिमाथि, हाम्रो जातीय संस्कृतिमाथि यी उठिआएका पदमालाई जातीय संस्कृतिको कसरी चेतना दिलाउने भन्दाखेरि हाम्रो नाटकद्वारा पनि हामीले जातिको उहाँहरूलाई एउटा भविष्य निर्माण गर्न सकिन्छ।
हजुर हजुर
किनभने आज भारत माने नेसनल स्कुल अफ ड्रामा जुन दिल्लीमा छ, यसको एउटा अफिस गुवाहाटीमा पनि छ र एनएसडीमा एनएसडी माने एनएसडी नेसनल स्कुल अफ ड्रामामा स्थान पाउनको लागि ग्रेजुएटको खाँचो छ।
हजुर
जस्तै कि म भन्न चाहन्छु, एकजना पढेलेखेका युवा युवतीहरूले जब नोकरीको वा जागिरको तलासमा हिँड्दछन् वा धेरै ठाउँमा भोत्रेर बसेका छन्, अगर यदि तिनै युवा युवतीहरूले नाटकलाई जानेर बुझेर सिकेर यदि त्यस नेसनल स्कुल अफ ड्रामामा भाग लिन सक्नुहुन्छ भने उहाँले समाज सुधार्ने साथसाथै उहाँको भविष्यमा एउटा आफ्नो अर्थनैतिक राम्रो हुन्छ र त्यो भइरहेको छ।
हजुर अर्थनैतिक पाटो पनि राम्रो हुन सक्छ।
र हामीले बुझ्नुमा र देख्नुमा अलिक सोच्नुपर्छ। र हाम्रा उठिआएका पदमले जुन हाम्रो संस्कृतिबारे ज्ञान, हाम्रो आफ्नो आफ्नो कतिपय असुविधाले गर्दाखेरि धेरै ठाउँमा पुग्न पनि सकेका छैनन् र अहिले धेरै नै सुधार आएको छ हाम्रो यस क्षेत्रमा पनि। नाटकले पनि हाम्रा कतिपय युवा युवतीहरू आज नाटककै उसमा गएर माध्यमबाट आज थिएटरमा काम गरिरहेका छन्, उहाँहरूको पनि एउटा जीविका निर्वाह भइरहेको छ।
माध्यमबाट। सुन्दर कुरो हो। हामी हेर्नु, सञ्जीवनी साहित्य गोष्ठी रौता भन्ने एउटा अनुष्ठान छ, साहित्यको अनुष्ठान। साहित्यले धेरै धेरै काम पनि गरो, विशिष्ट व्यक्तिहरूको हाइलाइट गरो, कथा कविताहरू पनि गरिदियो। अहिले यो सञ्जीवनी साहित्य गोष्ठी रौताले यो नवोदित साहित्यकार कलाकारहरूलाई, ओझेलमा परेका साहित्य कलाकारलाई एउटा मञ्च दिँदैछ, हाइलाइट गराउँदैछ। यसबारेमा तपाईँको भनाइ के छ? के आशीर्वाद छ कि हामीले के भन्नुपर्ने नीति निर्देशना छ कि? दुई कुरा भनिदिनु पर्यो।
र धेरै धेरै म बधाई दिन चाहन्छु पहिले नै यो सञ्जीवनी साहित्य गोष्ठी जहाँ रौताबाट सुरु भएको छ, भए तापनि रौताबाट सुरु भए तापनि आज असमव्यापी नै यसले संस्कृतिको माथि, साहित्यको माथि धेरै एउटा विकासको काम माने हातमा लिएको छ।
हजुर हजुर हातमा लिएको छ। हजुर
र यसरी नै म चाहन्छु हाम्रा उठिआएका पदमहरूलाई, नवोदित हाम्रा कलाकार गीतिकारहरूलाई उहाँहरूले समेटेर एउटा नयाँ मञ्च दिने, उहाँहरूलाई एउटा विकासमा ल्याउने, उहाँहरूलाई जुन विकासमा ल्याउने कर्म उहाँहरूले गरिरहनु भएको छ र गरिरहनु भएको छ, त्यसको प्रशंसनीय कुरा हो।
हजुर, गरिरहोस् गरिरहोस् होइन।
र भविष्यमा यस संस्थाले हाम्रा समाजमा जुन हाम्रा जुन युवा युवतीहरू हुनुहुन्छ उहाँहरूलाई पनि, जो अहिले कोही गीतकार हुनुहुन्न या कलाकार हुनुहुन्न, चाहनुहुन्छ उहाँहरू पनि सिक्नलाई, उहाँहरूलाई पनि समेटेर बटुलेर यस विधामा यस प्लेटफर्ममा ल्याइदियोस् भन्ने म कामना गर्छु।
हजुर हजुर, ल्याइदियोस् भन्ने तपाईँको एउटा कामना छ।
हजुर
बहुत बहुत धन्यवाद। तपाईँलाई पनि हामीले एउटा सौभाग्यवशत भेट्यौँ, एकजना नाट्यकार, स्थानीय नाट्यकार, ओझेलमा परेका साहित्यकार, र तपाईँसँग भेटघाट गरेर हामीलाई साह्रै राम्रो लाग्यो र अदूर भविष्यमा फेरि भेट्ने आशाले हजुरलाई नमस्कार छ।
हजुर, नमस्कार।
नमस्कार।